भविष्यमा राम्रो हुँदैन। यसले गर्दाखेरि अब नेतृत्व गर्नु जरुरी छ। यहाँ यो पहाडलाई आज खण्डहर बनाइदिएको छ, आज खोक्रो बनाइदिएको छ, आज कमानको आज एउटा एउटा नमुना पनि मुना पनि आज बेची खाने स्थिति बनाइसकेका छन्। दाजुभाइ दिदीबहिनी हो, तपाईँले फिल गर्नुहोस् त, आज कमानको दिदीबहिनीहरू छन् यहाँ, दाजुभाइ छन्। आज कमानमा एउटा सानो कोठेबारीमा आज घर बनाउनु पाउँदैनन्, बाख्राको खोर बनाउनु पाउँदैनन्, सुँगुरको खोर बनाउनु पाउँदैनन्। आज यस्तो स्थिति कसले गर्यो? कसले गर्यो? 3.5 वर्ष राजनीति गर्ने नेताहरूले गरेका छन्। यो चिजहरू हामीले अब सुधार ल्याउन पर्छ, सुधार ल्याउन पर्छ। यो सुधार ल्याउनको लागि नै आज हामीले कोभिड-19लाई, जो चाहिँ कोभिड-19 को जुन प्रकारको दृष्टिकोण यो पहाडले आज भोगेका छन्, सेकेन्ड कोभिड-19मा त दिनैपछि लास, 3-4 वटा दिनैपछि लास, यस्तो स्थितिमा आज मानिसले आज जुझेका छन्। हामीले पर्वाह गरेनौँ, पर्वाह गरेनौँ, यो बिमल गुरुङले पर्वाह गरेन, पर्वाह गरेन। हिजोको दिनमा म थर्ड प्लेस भए, म चुनावमा थर्ड प्लेस भए, तर मैले मेरो जनताको लागि नम्बर 1 भएर काम गर्न पर्छ। मेरो जनताको निम्ति म अगाडि आएर काम गर्न पर्छ। कहीँ पनि कुनै पनि थलोमा बिमल गुरुङले आज मानिसको निम्ति, गरिबी जनताको निम्ति, निमुखा जनताको निम्ति चाहिँ अग्रसर भएर नै काम गरेको हुन्छ भन्ने यस्तो विषयलाई लिएर आज हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि सभा सुन्नु, सभालाई अवलोकन गर्नु, सभालाई आज इस्तेमाल गरेर जानु, त्यो चिजलाई चाहिँ अरू अरू कुरोहरूमा तपाईँले सोच्नुहुन्छ होला, तर म चाहिँ तपाईँलाई यही भन्छु, आजको सभा तपाईँले जुन प्रकारले आज सुन्नु हुँदैछ, यो चाहिँ पीडा हो, मार्ग हो। 3.5 वर्ष यो भित्र लुकेका कुराहरू। मेरो आमा चाहिँ आज मुन्डाबास गाडीबाट मेरो घरमा आउँदाखेरि, मेरो अफिसमा आउँदाखेरि के सोचेर आउँथ्यो मेरो आमा, मेरो बाउ के सोचेर आउँथ्यो? मेरो छोरा छ है, मेरो अभिभावक छ, बुझ्यो नि, मेरो अभिभावक छ, मेरो छोरा छ, मेरो नाति छ, यसरी आउँथ्यो, बुझ्यो नि। एक दिन पनि मेरो आमा दुखी भएर आएन मेरो घरबाट, एक दिन पनि दुखी भएर। तर आज 17,500 नानी आज दुखी भएका छन्। 17,500 नानीको भविष्य खतम हुँदाखेरि आज आमा रोएका छन्, बाउ रोएका छन्। यो स्थिति आज यो पहाडको 3.5 वर्षको अन्तरालको राजनीतिक भएका छन्। तपाईँले गन्ती गर्नुहोस्, यो पहाडमा जुन नेतृत्व गर्ने व्यक्तिहरूको घरलाई तपाईँले निगरानी राख्नुहोस्, उसको फ्यामिलीहरूलाई निगरानी राख्नुहोस्। हिजोको दिनमा जातिलाई बेचेर भात खाने नेताहरूले के गरेको छ भन्दाखेरि एउटा उहाँको फ्यामिलीलाई, उसको सर्कलभित्रका फ्यामिलीहरूलाई 17 जना टिचर बनाएको छ। 17 जना हाई स्कुल, प्राइमेरी स्कुल गरेर 11 जना, 17 जना, 15 जना, 7 जना, 9 जना टिचरहरू बनाएका छन्, बुझ्यो नि।